रबिजीको लागि बाटो खोलिदिनुपर्छ भन्ने खालको जुन कुरा थियो, अदालतले त्यो कुराले गरेन भने विषयवस्तु गम्भीर छ, यसको जटिलता बढी छ, यतिकै चाहिँ के छ भने यो हतार पतारमा निर्णय गरेर हुँदैन।
हो। उहुँ। हजुर।
ओलीजी त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, लेखकजी गृहमन्त्री हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ त्यसबाट चाहिँ उन्मुक्ति पाउनुहुन्न, यो कुरा निश्चित छ, त्यसलाई त्यसमा विवादको विषय छैन यो।
उहुँ।
अफकोर्स उहाँहरू चाहिँ अनुसन्धानको दायरामा, न्यायको दायरामा, कानुनको दायरामा आउनुपर्छ।
अ।
मुद्दाको विषयवस्तुको गम्भीरता, जटिलतालाई ध्यानमा राखेर यो मुद्दा चाहिँ के छ भने पूर्ण इजलासमा चाहिँ सुनवाई हुने भयो, पूर्ण इजलासमा पेश हुने भयो भन्ने देखियो।
उहुँ। हजुर।
अब त्यो भइसकेपछि चाहिँ के हो भने अब अलिकति यो अब फैसला हुनलाई अलिकति टाइम लाग्ने भयो, किनभने अब यो
उहुँ। भनेपछि मुद्दा लम्बियो होइन?
त लम्बियो, किनभने यो त अब फेरि पूर्ण इजलासमा पेश हुने भयो, त्यहाँ चाहिँ इजलास गठन हुनु पर्यो, अब 3 जजेस बेन्चमा जान्छ यो।
हजुर।
त्यस कारण चाहिँ के हो भने आज चाहिँ के छ भने अब आज चाहिँ यो फैसला भएन। अब चाहिँ के हो भने न्यायाधीशहरूको बिचमा अब सायद अब यहाँ त्यो देखाएको छैन, सायद यो मत मिलेन, मत नमिलेको कारणले या विषयवस्तुको गम्भीरतालाई ध्यानमा राखेर यसलाई चाहिँ के हो भने पूर्ण इजलासमा चाहिँ सुनवाई गर्ने।
हजुर। उहुँ। उहुँ।
अब पूर्ण इजलासमा सुनवाई गर्दाखेरि त्यसको एउटा फाइदा पनि के हुन्छ भने, किनभने यस्ता गम्भीर मामिलाहरू, जटिल मामिलाहरू चाहिँ पूर्ण इजलासमा चाहिँ पेश हुने गर्छन्, किनभने त्यसले चाहिँ के छ भने त्यसले गरेको जुन व्याख्या हुन्छ त्यो एउटा त्यसको एउटा दीर्घकालीन महत्त्व पनि हुन्छ, त्यसले इस्युलाई एउटा दीर्घकालसम्मको लागि एउटा सेटल गर्छ, त्यसलाई त्यसको एउटा त्यो पनि एउटा फाइदा छ।
हजुर। हजुर। उहुँ।
त्यसको एउटा जुन प्रेसिडेन्सियल भ्यालु अर्थात् त्यसको नजिरको महत्त्व पनि अब पूर्ण इजलासको नजिरको चाहिँ ग्राभिटी त्यसको चाहिँ भ्यालु बढी हुन्छ, किनभने पूर्ण इजलासको नजिर हो, 3 जजेस बेन्चको नजिर भनेपछि त्यसको चाहिँ त्यो नजिरको त्यो फैसलाको चाहिँ भ्यालिडिटी पनि बढी हुन्छ।
हजुर। हजुर।
र यसले चाहिँ के हुन्छ भने एउटा अब न्यायिक प्रक्रिया हो, र यसलाई चाहिँ के छ भने एउटा कुरा के हो भने अब आजै रिट जारी पनि भएन, खारेज पनि भएन, अब सुनवाई हुने भयो, पूर्ण इजलासमा सुनवाई हुने भयो।
अँ। अह।
त्यसलाई चाहिँ मैले चाहिँ यसलाई एउटा सन्तोष नै मानेको छु।
उहुँ।
कमसेकम चाहिँ के छ भने 3 जनाको इजलासले एउटा चाहिँ दीर्घकालीन महत्त्व राख्ने, किनभने एउटा गरी यसलाई फैसला गर्यो भने त्यसले एउटा पछिसम्मको लागि एउटा नजिर कायम हुन्छ, पछिसम्मको लागि चाहिँ के छ भने यसले एउटा चाहिँ एउटा सेटल गर्छ, इस्युलाई चाहिँ के छ भने एउटा सेटल गर्छ।
हजुर। उहुँ।
3 जनाको इजलासको महत्त्व बढी छ, यसको चाहिँ जुन नजिरको महत्त्व पनि बढी हुन्छ।
उहुँ।
त्यस कारण चाहिँ के छ भने अब आज चाहिँ जुन अदालतको जुन आदेश आएको छ त्यो आदेश चाहिँ के छ भने आज चाहिँ अब यो पूर्ण इजलासमा पुनः सुनवाई हुने, अब मुद्दा फेरि चाहिँ के छ भने पुनः सुनवाई हुनेछ, जिरोदेखि स्टार्ट हुन्छ, जिरोदेखि सुनवाई हुन्छ।
अह। अब यो रविमाथिको अभियोग विशेष गरेर यो पूर्वाग्रही हो, उनलाई फसाउनुको लागि लगाइएको हो भनेर आम नागरिकको लेभलमा त्यो ढङ्गबाट चर्चा भइराखेको छ र यसलाई चाहिँ संशोधन गरिनुपर्छ, उनीमाथिको अभियोग फिर्ता हुनुपर्छ, उनको सांसद पद चाहिँ जोगाउनुपर्छ भन्ने यो अहिलेको अवस्थामा यो पूर्ण इजलासमा जाने भनेको के हो? रविको पक्षमा गयो माहौल अथवा रविलाई अझ अप्ठ्यारो पर्ने सम्भावना देखियो?
होइन, एउटा कुरा के हो भने जुन किसिमले यसलाई यो मुद्दा केही पनि होइन भन्ने यो चाहिँ तत्काल यसको फैसला गरेर तत्काल चाहिँ एकदम रबिजीको लागि बाटो खोलिदिनुपर्छ भन्ने खालको जुन कुरा थियो, अदालतले त्यो कुराले गरेन भने विषयवस्तु गम्भीर छ, यसको जटिलता बढी छ, यतिकै चाहिँ के छ भने यो हतार पतारमा निर्णय गरेर हुँदैन भनेपछि अदालतले पनि विषयवस्तुको गम्भीरता र जटिलतालाई कोर्टले पनि एक्नोलेज गर्यो।
हो। हजुर। हजुर।
कुनै पनि विषयवस्तुको गम्भीरता र जटिलतालाई ध्यानमा राखेर त्यो चाहिँ लार्जर बेन्चमा पठाइन्छ, पूर्ण इजलासमा पठाइन्छ र लार्जर बेन्चको जुन चाहिँ महत्त्व बढी हुन्छ, त्यसले गरेको चाहिँ जुन फैसलाको चाहिँ दीर्घकालीन महत्त्व पनि हुन्छ, त्यसले इस्युलाई चाहिँ के छ भने सेटल गर्छ। अब चाहिँ के छ भने यसले जुन रुलिङ दिन्छ त्यसले त्यो चाहिँ एउटा इस्युलाई सेटल गरेको हुन्छ।
हजुर।
त्यस कारण एउटा कुरा के हो भने अदालतले त्यो कुरामा गएन, किनभने इस्युलाई चाहिँ अझै चाहिँ सुनवाई नै गर्ने विषयको रूपमा लियो।
रविमाथिको अभियोग जनमानसमा चर्चा चले जस्तो सजिलो र हल्का विषयवस्तु होइन त्यसो भए।
होइन, यो होइन, यो किन होइन भने अदालतले चाहिँ के छ भने यो तत्कालै यो केही पनि होइन, यो चाहिँ तत्कालै यसलाई चाहिँ के छ भने बाटो क्लियर गरिदिउँ भन्ने जस्तो होइन, किनभने यहाँ के छ भने सम्पत्ति शुद्धिकरणको अपराध छ।
हजुर।
सम्पत्ति शुद्धिकरणको मामला चाहिँ के हो भने संहिताको दफा 116 ले के भन्छ भने यो मुद्दा फिर्ता हुनै सक्दैन। तर महान्यायाधिवक्ता कार्यालयले एउटा बदनियतपूर्वक के गर्यो भने यसलाई एउटा चाहिँ कपटपूर्ण तरिकाले, बदनियतपूर्ण तरिकाले के गर्यो भने यसलाई चाहिँ संशोधन होइन, यसलाई चाहिँ अभियोग संशोधनको दफा 36लाई चाहिँ के छ भने एउटा घुमाउरो तरिकाले, एउटा कपटपूर्ण तरिकाले त्यो एउटा बाटोबाट उन्मुक्ति दिन खोज्यो। तर अदालतले चाहिँ त अब त्यति सजिलो गरी यसलाई स्वीकार गरेन।
हजुर।
अब चाहिँ के छ भने होइन, यो त लार्जर बेन्चमै यसको सुनवाई हुनुपर्छ, यो इस्यु त सेटल हुनुपर्छ। किनभने मैले आज बहसमै भने कि दफा 36 जुन हो त्यो चाहिँ कुनै यो ब्ल्याङ्क चेक हो, यो चाहिँ संशोधनको नाममा चाहिँ अभियोग नै संशोधन गर्न पाउने, अभियोग नै ड्रप गर्न पाउने, अभियोग नै फिर्ता लिन पाउने, यो भनेको चाहिँ त के छ भने मुद्दा संशोधनको आवरणमा अभियोग पत्र संशोधनको नाममा यो चाहिँ मुद्दा फिर्ता लिने काम भइरहेको छ।
हजुर।
यो प्रथम दृष्टिमै यो बदनियतपूर्ण छ, दुराशययुक्त छ, यसले विधिको शासनलाई उल्लङ्घन गर्छ। र यसको थप जटिलता के छ भने यो अरू मुद्दा सम्पत्ति शुद्धिकरणको जुन मामिला हो, नेपाल चाहिँ अन्तर्राष्ट्रिय जुन इन्टरनेसनल फिनान्सियल टास्क फोर्स भन्ने छ, सम्पत्ति शुद्धिकरणको अपराधलाई के भन्छ भने यो नेसनल फिनान्सियल एउटा राष्ट्रिय अर्थव्यवस्था विरुद्धको मात्रै अपराध नभएर यो चाहिँ it is a crime against international financial order. International financial अर्डरको एगेन्स्टमा यो क्राइम भएको नाताले एउटा चाहिँ इन्टर गभर्मेन्टल एउटा बडी क्रिएट गरिएको छ। त्यो बडी के हो भने, त्यो बडी के छ भने International Financial Task Force.
हजुर।
उसले अहिले नेपाललाई यो पेप भन्छ। पेप भनेको चाहिँ जो राजनीतिक रूपमा शक्तिशाली व्यक्तिहरू छन्, पोलिटिकली एक्सपोज पिपुल, राजनीतिक रूपमा जो शक्तिशाली व्यक्तिहरू छन् उनीहरूको मुद्दा अनुसन्धान पनि नहुने, उनीहरूको मुद्दा चाहिँ प्रभावकारी अभियोजन नहुने भएको कारणले गर्दाखेरि नेपाललाई चाहिँ खैरो सूचीमा राखेको छ। नेपालमा चाहिँ के छ भने यो यसमा चाहिँ उन्मुक्ति दिने काम भइरहेको छ। त्यस कारण नेपाललाई अहिले खैरो सूचीमा राखेको छ, नेपाललाई चेतावनी दिएको छ, ग्रे लिस्टमा राखेको छ र के भनेको छ भने 2 वर्ष 2027सम्म यो यदि चाहिँ यसमा सुधार गर्न सकेन भने नेपालले ब्ल्याक लिस्टेड गर्छ। नेपाल ब्ल्याक लिस्टेड हुने बित्तिकै के हुन्छ भने नेपालमा चाहिँ अन्तर्राष्ट्रिय व्यापार रोकिन्छ, नेपालमा विदेशी लगानी आउने कुरा चाहिँ एकदमै जटिल हुन्छ, नेपालमा चाहिँ नेपालको अर्थव्यवस्था चाहिँ गम्भीर सङ्कटमा पर्छ, नेपालको इन्टरनेसनल ट्रेडलाई पनि गाह्रो हुन्छ, इन्भेस्टमेन्टलाई गाह्रो हुन्छ। त्यस कारण के छ भने यो सम्पत्ति शुद्धिकरणको अपराध चाहिँ के छ भने यो गम्भीर मामिला हो। त्यस कारण चाहिँ के छ भने यसलाई यसरी त्यसमा पनि राजनीतिक रूपमा शक्तिशाली व्यक्तिहरूको मुद्दा फिर्ता लिने, जस्तो अब आज पनि एउटा न्युजमा आएको छ कि केही राजनीतिक रूपमा शक्तिशाली व्यक्तिहरूलाई सरकारले चाहिँ मुद्दा चलाउने, अनुसन्धान गर्ने जुन निर्णय गरेको छ त्यसलाई हामीले पोजिटिभली लिनुपर्छ।
हजुर। हजुर।
त्यो चाहिँ के छ भने त्यो यो चाहिँ मुद्दा चाहिँ हो होइन, निलम्बन हुन्छ, निलम्बन गर्नै पर्ने हुन्छ, किनभने दफा 27ले होइन गरेको छैन।
दोस्रो मुद्दामा जानु अगाडि अब अहिलेको यो निलम्बन हुन्छ। निलम्बनको घोषणा त गरिएको छैन त्यति।
तर अब चाहिँ हाउस त भोलिदेखि नै बस्छ, कति गते 16 गते बोलाएको छ, 16 गते हाउस बस्ने भएकोले किनभने के छ भने पद चाहिँ स्वतः निलम्बन हुने भनेर सम्पत्ति शुद्धिकरण ऐनको दफा 27मा त्यो व्यवस्था गरेको छ।
हजुर।
त स्वतः चाहिँ निलम्बनमा जान्छ पद।
हजुर।
भ्रष्टाचारको मुद्दा होस् या सम्पत्ति शुद्धिकरणको मुद्दामा चाहिँ के छ भने पद चाहिँ निलम्बन हुन्छ,
भनेपछि रवि संसदभित्र छिर्न पाउँदैन।
छिर्न पाउँदैन, पद चाहिँ निलम्बित रहन्छ। अब एउटै स्थिति जब उनले सफाइ पाउनु पर्यो, सफाइ पाएपछि चाहिँ एउटा स्थिति बन्ला, या त अदालतले अब चाहिँ बाटो क्लियर गरिदिनु पर्यो, त्यो अदरवाइज चाहिँ के छ भने यो मुद्दा अदालतमा चाहिँ विचाराधीन रहेसम्म, सम्पत्ति शुद्धिकरणको मुद्दा अदालतमा विचाराधीन रहेसम्म उहाँको चाहिँ उहाँ संसदीय कारवाहीमा, संसदीय प्रक्रियामा उहाँ भाग लिन पाउनुहुन्न, उहाँ कुनै पनि सार्वजनिक पद चाहिँ धारण गर्न पाउनुहुन्न।
हजुर।
यो चाहिँ कानुनी रूप स्पष्ट छ। र रवि लामिछानेजीको हकमा यो कुरो दोस्रोचोटि एक्सर्साइज हुँदैछ, किनभने जब उहाँलाई कास्की जिल्ला अदालतमा पहिलोचोटि सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको थियो, उहाँ चाहिँ जब धरोटीमा रिहा भएर जब आउनुभयो अनि उहाँ संसदीय प्रक्रियामा भाग लिन खोज्नुभयो, त्यो भाग लिन खोज्दाखेरि चाहिँ के छ भने उहाँलाई चाहिँ त्यो बेला भाग लिन दिएन।
हजुर।
त अहिले पनि चाहिँ के छ भने कानुनी व्यवस्था जिउका त्युँ छ, उहाँमाथिको अभियोग पनि जिउका त्युँ छ, भनेपछि त त्यो बेला नहुने अहिले चाहिँ हुने भन्ने त हुनै हुँदैन नि।
हजुर।
The same law will apply again. Oliji, लेखकजी उहाँहरूले चाहिँ त्यसबाट चाहिँ उन्मुक्ति पाउनुहुन्न, यो कुरा निश्चित छ, त्यसलाई त्यसमा विवादको विषय छैन यो। अफकोर्स उहाँहरू चाहिँ अनुसन्धानको दायरामा, न्यायको दायरामा, कानुनको दायरामा आउनुपर्छ।
पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री जो जेनजी आन्दोलन दबाउने नाइके भनेर उहाँहरूलाई पक्राउ गरिएको छ, उहाँहरूलाई के कस्तो कानुनी व्यवस्था हुनसक्छ यो विषयमा बताइदिनुहोस्।
अब यो चाहिँ के हो भने यो चाहिँ जुन 23 गते जुन एउटा गम्भीर अपराध भयो, 24 गते पनि गम्भीर अपराध भयो, मेरो स्पष्ट धारणा छ कि 23 गतेको जुन गम्भीर अपराध भयो त्यसले पनि उन्मुक्ति पाउनु हुँदैन।
हजुर।
24 गते पनि चाहिँ अब सर्वोच्च अदालतै जलाइयो, हाम्रो बार भवनै जलाइयो, संसद भवनै जलाइयो, राष्ट्रका चाहिँ के छ भने धरोहरहरूलाई नष्ट गरियो, त त्यसले पनि उन्मुक्ति पाउनु हुँदैन। त्यस कारण के छ भने अब ओलीजी त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, लेखकजी गृहमन्त्री हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ त्यसबाट चाहिँ उन्मुक्ति पाउनुहुन्न, यो कुरा निश्चित छ, त्यसलाई त्यसमा विवादको विषय छैन यो। अफकोर्स उहाँहरू चाहिँ अनुसन्धानको दायरामा, न्यायको दायरामा, कानुनको दायरामा आउनुपर्छ। अब अदालतले दोषी ठहर गर्ने नगर्ने त्यो अदालतको कुरा हो, तर उहाँहरूले चाहिँ न्यायको दायरामा ल्याउनुपर्छ। खालि अब अहिले इस्यु के उठेको छ भने अब अहिले उहाँहरूले जुन हिजो गिरफ्तार गरियो त्यो गिरफ्तार गर्दाखेरि चाहिँ प्रक्रिया चाहिँ अलिकति पुगेको छैन।
हजुर।
प्रक्रिया चाहिँ के हो भने उहाँलाई जुन जस्तो यो जुन आयोगको जुन रिपोर्ट छ त्यो रिपोर्ट आफैमा चाहिँ त्यो एउटा त्यो एफआइआर मात्रै हो, त्यसको आधारमा थप अनुसन्धानको लागि त्यो एउटा चाहिँ आधार बन्छ।
हजुर।
त यसमा गर्नु के पर्थ्यो भने यसलाई चाहिँ प्रहरीले, किनभने यो आधारमै तत्काल चाहिँ सजाय भइहाल्ने होइन, प्रहरीले यसमा चाहिँ यसको फौजदारी अनुसन्धान गर्नुपर्छ। उहाँहरूलाई चाहिँ के छ भने अदालती प्रक्रियाको जस्तो यसमा के गर्नु पर्थ्यो भने प्रहरीले यो अदालतबाट पक्राउ पुर्जी जारी गर्नु पर्थ्यो, अदालतको अनुमति लिनु पर्थ्यो।
हजुर।
किनभने अहिले चाहिँ के छ भने नेपालमा यो स्वेच्छाचारी गिरफ्तारीहरू अत्यधिक मात्रामा हुने गरेकोले जब जस्तो पञ्चायतकालमा मान्छेहरूलाई लगेर समातेर थुनिदिन्थ्यो, त्यसै पनि अहिलेको संहिताले के राख्यो कि अदालतको अनुमति बिना पक्राउ पुर्जी जारी हुन सक्दैन, अदालतले नै वारेन्ट जारी गर्ने अनुमति दिनुपर्छ, अदालतले नै पक्राउको लागि अनुमति दिनुपर्ने हुन्छ। प्रहरीले चाहिँ सरकारी वकिलले चाहिँ अदालतलाई कन्भिन्स गर्नुपर्ने हुन्छ कि there is a prima facie, strong prima facie छ यो मुद्दाको अनुसन्धान गर्नको लागि। अनि बल्ल चाहिँ के हुन्छ भने अनुसन्धान प्रक्रिया चाहिँ अगाडि बढ्छ र प्रहरीले चाहिँ गिरफ्तारीको अथराइजेसन पाउँछ। Without the authorization of the court no one can be arrested. अब यसमा चाहिँ के गरियो भने यसमा
अब प्रक्रिया जे भए पनि उनीहरू पक्राउ परिसकेका छन्। पक्राउ परिसकेपछि अब यो किसिमको अभियोग लगाइएको छ कि हाम्रो कानुनले के कस्तो दण्ड जरिवानाको व्यवस्था गरेको छ?
होइन, अब यस्तो छ, अहिले चाहिँ त उहाँलाई जुन सिफारिस गरिएको चाहिँ हेलचेक्राइवाला दफा छ, तर अब त्यो नै अभियोग पत्र होइन।
हजुर।
यसमा हामी के कन्फ्युज नहौँ भने कार्की आयोग त्यो आयोग हो, जाँचबुझ आयोग हो, त्यसले गरेको जुन प्रतिवेदन हो त्यो आफैमा अभियोग पत्र होइन, त्यसले त्यो एउटा सिफारिस हो, रेकमेन्डेसन हो।
हजुर।
अब त्यसको आधारमा चाहिँ के छ भने प्रहरीले त्यसको चाहिँ तहकिकात गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो तहकिकातबाट आएका प्रमाणहरूको र प्रतिवेदनको आधारमा सरकारी वकिलले चाहिँ मुद्दा चलाउने वा नचलाउने निर्णय गर्ने अधिकार फेरि सरकारी वकिललाई छ।
हजुर।
त्यसपछि सरकारी वकिलले प्राप्त भएको प्रमाणको आधारमा चाहिँ के छ भने अब कुन चाहिँ अभियोग आकर्षित हुन्छ, कस्तो अभियोग आकर्षित हुन्छ। अहिले चाहिँ खालि 3 वर्षदेखि 10 वर्ष भनेको छ, हुनसक्छ फुल फ्लेज ज्यान कसुर पनि आकर्षित हुनसक्छ। अनुसन्धानले के देखाउँछ, उहाँहरूको संलग्नताको लेभल के छ, त्यस कारण चाहिँ के छ भने तर एउटा कुरा निश्चित छ कि यसमा चाहिँ अनुसन्धान हुनैपर्छ।
हजुर।
23 गतेको पनि 24 गतेको पनि कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। तर एउटा कुरा के गरिएको छ भने 23 गतेको चाहिँ यो कार्की आयोगलाई टिओआर के दिएको थियो भने 23 गतेको पनि अनुसन्धान गर्ने, 24 गतेको पनि अनुसन्धान गर्ने। तर कार्की आयोगले के गर्यो भने 23 गतेको मात्रै अनुसन्धान गर्यो, 24 गतेको चाहिँ अनुसन्धानै गरेन, आफ्नो टिओआरलाई पुरा गरेन। त्यस कारण त्यो चाहिँ एउटा बदनियतपूर्ण देखिन्छ। त्यस कारण 23 र 24 गते कसैले पनि उन्मुक्ति पाउनु हुँदैन र यसको चाहिँ एउटा क्रेडिबल इन्भेस्टिगेसन गरेर यो प्रक्रिया चाहिँ अगाडि बढाउनुपर्छ।
हजुर।
अब यो केही पनि होइन, जङ्गबहादुर भइसक्यो, मैले अब 2/3 ल्याएँ, ल लगेर चाहिँ फलाना न्यायाधीशलाई पनि थुनिदिनु, फलाना चाहिँ प्रधान न्यायाधीशलाई पनि थुनिदिनु, अब यस्तो गऱ्यो भने त अब यो त कोल्याप्स हुन्छ हेर्नुहोस्।
हजुर।
त्यस कारण 2/3 भनेको चाहिँ के हो भने तपाईँले जिम्मेवारीपूर्वक त्यसलाई स्वेच्छाचारी हुने लाइसेन्स होइन। त्यस कारण चाहिँ के छ भने विधिको प्रक्रियाभित्र रहेर, कानुनको प्रक्रियाभित्र रहेर तपाईँले चाहिँ कारवाही गर्नेलाई पनि कारवाही गर्नै पर्यो, कसैले पनि उन्मुक्ति दिनु भएन, तर विधि र कानुनको प्रक्रियालाई चाहिँ मिचेर होइन।
हजुर।
त्यस कारण चाहिँ के छ भने अब सम्पत्ति शुद्धिकरणमा अफकोर्स नि भ्रष्टाचारको पनि छानबिन हुनु पर्यो, ठुल्ठुला जस्तो भन्नुहोस् न ओम्नी काण्ड जस्ताहरू छन्, यो चाहिँ गिरिबन्धु टी स्टेट जस्ता काण्डहरू छन्, होइन, भुटानी शरणार्थी काण्डहरू छन्।
हो। भुटानी शरणार्थी काण्ड छ।
हो त कुनै पनि अपराधहरू चाहिँ अदण्डित रहनु हुँदैन, कुनै पनि अपराधमा चाहिँ छानबिनै नगर्ने त्यो चाहिँ सुविधा, त्यो चाहिँ लग्जरी राज्यलाई प्राप्त छैन। जोसुकै होस्, you have so high but law is always above you, कानुन सधैँ तपाईँभन्दा माथि छ।
हजुर।
त्यस कारण चाहिँ पूर्व प्रधानमन्त्री हुन्, पूर्व मन्त्री हुन्, जोसुकै होस्, सबैको चाहिँ के छ भने अनुसन्धान हुनसक्छ, सबैलाई प्रमाणको आधारमा चाहिँ के छ भने कसैले पनि कारवाही हुनसक्छ।
वरिष्ठ अधिवक्ताको हैसियतबाट तपाईँले सरकारलाई कानुन र विधिको प्रक्रिया सम्झाउँदै गर्दा तपाईँको सुझाव के रहन्छ प्रधानमन्त्री बालेन शाहलाई, गृहमन्त्री सुदन गुरुङलाई तपाईँको सुझाव?
होइन, उहाँलाई मेरो सुझाव के छ भने तपाईँहरूले एउटा यो ऐतिहासिक अवसर प्राप्त गर्नुभएको छ, जनताले तपाईँलाई ल्यान्डस्लाइड भिक्ट्री तपाईँले प्राप्त गर्नुभएको छ। तपाईँले चाहिँ के छ भने एउटा डेलिभरी चाहिँ गर्नुपर्छ, डेभलपमेन्ट प्रोसेसलाई स्पिडअप गर्नुपर्छ। तपाईँले चाहिँ असफल हुने छुट छैन र तपाईँले कुनै बहानाबाजी अब चल्दैन, किनभने जनताले जसो भनौँ न तपाईँले कानुन बाधक छ भने कानुन संशोधन गर्न सक्नुहुन्छ, तपाईँसँग चाहिँ पर्याप्त बहुमत छ।
हो,
खालि संविधानको कुरामा चाहिँ राष्ट्रिय सहमति कायम गर्नुपर्ने हुन्छ, त्यो अर्कै पार्ट हो। तर असल शासनको लागि हरेक कुरामा संविधानै संशोधन गरिरहनु पर्दैन, पर्याप्त कानुन संशोधन गरेर पनि यो संविधान अन्तर्गत पनि तमाम असल कानुनहरू बनाएर सुशासन कायम गर्न सकिन्छ।
हजुर
र एउटा कुरा म के भन्छु भने भ्रष्टाचारको विरुद्धमा चाहिँ जिरो टलरेन्स, शून्य सहिष्णुता।
हजुर
तर एउटै कुरा के छ भने स्वेच्छाचारी ढङ्गले होइन, विधिको प्रक्रियालाई चाहिँ के छ भने पालन गर्दै विधिको प्रक्रियालाई छोड्ने बित्तिकै के हुन्छ भने फेरि will lose your legitimacy, तपाईँले आफ्नो वैधता गुमाउनुहुन्छ।
हजुर
त्यस कारण चाहिँ के छ भने कानुनको सर्वोपरितालाई, सर्वोच्चतालाई कायम राख्दै सुशासन चाहिँ ग्यारेन्टी गर्ने, नागरिकलाई चाहिँ के छ भने एउटा डेलिभरी गर्ने, त्यो चाहिँ तपाईँको कर्तव्य हो, त्यो गर्नुहोस्।
हजुर हुन्छ वरिष्ठ अधिवक्ताजी, हुन्छ, समय दिनुभयो, आभार व्यक्त गर्छौँ।
साराले तपाईँले समर्थन गर्छ। Thank you so much, thank you so much.